नमस्ते, welcome back to my YouTube channel. अनि म डिबी सुनवार। अनि फेरि पनि आज धेरै दिनपछि यो रात परेको बेलाको भिडियो बनाउन थालेको छु है। अनि कति धेरै दिन भयो भिडियो ल्याउनु पाएको छैन है, किनभने चाहिँ मैले के के काम गर्दा गर्दा भ्याएको छैन नि त होइन, काम गर्नुपर्छ। त्यस कारणले अलिकति मोबाइलको समस्याले गर्दा पनि मैले भिडियो बनाउनु पाइनँ गाइस। अनि अब चाहिँ यो साँझको बेला छ होइन, सधैँ दिउँसोको भिडियो ल्याउँथेँ। अनि आज पनि सधैँ झैँ फेरि आफ्नो किचन भान्सामै छौँ र आज किचन भान्साकै आज अब सुत्ने बेलाको टाइमको भिडियो कस्तो होला होइन, के गरेर सुत्छ, कति बेला सुत्छ डिबी भनेर सोध्नु भयो होला। त्यस कारण आज काम बाँकी छ, बाँकी काम के के छ त भन्ने कुरो विषयलाई लिएर मैले यो भिडियो बनाउँदैछु होइन। अनि अहिले चाहिँ लगभग 10 बज्न थालेको छ। अब 1 घन्टा जति अझै काम गर्छु म, अनि त्यहाँदेखि सुत्छु है। अनि फेरि भोलि बिहान उठेर उयो नियमित कार्य हो। अनि गाइस अनि यस्तै छ। अनि मैले भिडियो नबनाएको कारणले फेरि आज एउटा भिडियो बनाएर ल्याउँदैछु। अनि सो आजको भिडियो कस्तो लाग्छ हेरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है। अनि सो गाइस अनि यहाँ चाहिँ मेरो आलु, यति आलु हो, अब यो आलु तास्नुपर्छ मैले। अनि यो आँटा मुछ्नु, यो आँटा मुछ्न लागेको छु, यो आँटा मुछ्छु हो। अनि गाइस यहाँ चना ठिक पारेको छु, यहाँ केराउ ठिक पारेको छु। अब यसलाई भिजाउँछु म। अनि त्यहाँदेखि के के हुन्छ सबै कुरो बनाएर सुत्नुपर्छ है। अब यति काम गर्दा के हुन्छ, कति समय लाग्छ, अनि सो कुरा चाहिँ म देखाउँछु। मेरो टेबल कुर्सी यस्तै छन्, बिहान उठेर यो सबै काम गर्नुपर्छ है। अनि यहाँ ऱ्याक सबै खाली छ, बिहान चाहिँ यो ऱ्याक अलिक हल्का फुल्का भुर्छ है, यो पकाएर राख्ने ठाउँ यो हो। अनि मेरो किचन भान्साघर यही छन्। अनि यता सो गाइस यता चाहिँ भाँडा माझ्ने ठाउँ हो। अनि मेरो छोराले चाहिँ भाँडा आफ्नो ड्युटी भाँडा माझेर टाक टाक टुक टुक गरेर राख्यो। अनि अब चाहिँ मेरो काम चाहिँ भनेको चाहिँ यो आलु खल्साउने अनि पिठो मुछ्ने होइन, अनि गेडागुडी भिजाउने छ हो। अनि यही काम गर्छु है म अहिले गाइस। ल गाइस अब चाहिँ मैले चाना भिजाउनु लागेँ है, चना भिजाउँदैछु। यो चाहिँ चना हो, यति हाल्यो। अनि यहाँ चाहिँ केराउ भिजाउन थाल्यो। अब यो पानी हालेँ मैले, यो पानीले भिजाउनुपर्छ गाइस, बेलुका नै भिजाएर राखेको चाहिँ मात्रै बिहान काम दिन्छ है। सो गाइस यो चाहिँ बिहान गलेर कतक्क पारेर बसेको हुन्छ, अनि सिटी लगाइदिएपछि फतक फतक्क हुन्छ है यो केराउ र चना चाहिँ। अनि यो केराउ चाहिँ समोसाको लागि हो र यो चना चाहिँ अनि फ्राई चनाको लागि हो। अनि यसो गर्दैछु है गाइस। सो गाइस मैले चाहिँ बाहिरको भिडियो बनाउनु पाएको छैन होइन, सधैँ पिठो मुछेको मात्रै देखाउँछ डिबीले भन्नु होला। यो चाहिँ बेलुकाको समयको कामको लागि यो बिहान चाहिन्छ नि त, त्यही भएर बेलुका नै बनाउनु पर्छ। अनि दिनभरि त पसलको बेलुका के गर्दो भन्नुहुन्छ होला। बेलुका चाहिँ यस्तै काम हुन्छ मेरो, अझै आलुहरू खल्साउनु छ। अनि यो चाहिँ आँटाको पिठो हो है, यो आँटाको पिठो चाहिँ सुक्खा रोटी अनि आलु पराठाहरू बन्छ है मेरो। अनि बिहान यो बिहानै चाहिन्छ नि त, पुरी तरकारी खाने आउँछ मेरो कस्टमरहरू चाहिँ। अनि त्यही भएर बिहान यो पुरी तरकारी बनाउनुको लागि चाहिँ पिठो गुदेर राख्नुपर्छ। अनि गाइस धेरैले पिठोको सुक्खा रोटी कति राम्रो फुल्छ, मेरो मैले मुछेको पिठोको कहिले फुल्दैन भन्नुहुन्छ है। पिठो मुछ्ने तरिका हुन्छ है, त्यसकारण जसरी पिठो मुछ्नु तरिका पुगेन भने चाहिँ सुक्खा रोटी बन्दैन। अनि बिस्तारै बिस्तारै यो पिठो यसरी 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 चाहिँ गाँध्यो भने चाहिँ रोटी फुल्दैन है। अनि हल्का हल्का यसरी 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 चलायो। मैले केही पनि हालेको छैन गाइस, यो पानी बाहेक मैले केही पनि हालेको छैन। यो बेसरी कुद्नु हुँदैन, हल्का हल्का चलाउनुपर्छ। अनि एकदम पिठो चाहिँ सफ्ट हुनुपर्छ के, पिठो चाहिँ सफ्ट भइसक्यो है, यतिको हुनुपर्छ, यति कम्लो हुनुपर्छ है रोटीको लागि, साह्रो भयो भने हुँदैन। अब यसलाई चाहिँ मैले हल्का तेल यसरी लगाइदिन्छु। तेल चाहिँ किन लगाएको हो भने चाहिँ प्लास्टिकमा टाँसिँदैन नि त। अनि यसलाई यसरी लगाएर देख्नुभयो त गाइस, यसरी पिठो यस्तो हुनुपर्छ है। अब मैले चाहिँ यो प्लास्टिकभित्र प्याक गर्छु। अनि हावा जानु हुँदैन गाइस, हावा गयो भने चाहिँ पिठो फेरि गल्छ है, राम्रो हुँदैन, गनाउनु पनि थाल्छ। अब मैले यति गरेर फ्रिजमा राख्छु। अनि बिहानलाई ठिक्क यो पिठो पाकेको हुन्छ।
अनि रोटी पराठा जे गरे पनि सब हुन्छ गाइस। ल गाइस, मैले चाहिँ अहिले आलु तास्नु लागेको छु है। यति आलु तास्छु। गर्मी एकदम अत्यधिक मात्रामा गर्मी छ गाइस, एकदम पसिना आउँछ है। यो वर्षको जाडो चाहिँ एकदम गर्मी एकदम ढिलो आयो तर एकदम कडा आयो भन्छन् नि, त्यस्तै भइरहेछ गाइस। त्यस कारणले एकदम गर्मी भइरहेछ, गर्मी तातिरहेछ। सो गाइस, मैले चाहिँ खानासाना खाइसकेँ। तपाईँहरूले खाना खानुभएको छ कि छैन? अनि मैले चाहिँ आलु यति आलु खल्साउनु पर्छ है। मैले जानकारी गराएँ बेलुकाको समयको कामको बारेमा होइन। अब 10:30 हुन लाग्छ, म 11:30 11 बजीसम्म रहन्छु। ठिकै छ है। अनि यता चाहिँ फेरि पनि मेरो आजको भ्लगमा चाहिँ यो किचनकै छ है। हिजो बेलुकासम्म रातिको कामको लागि भाग अंशलाई लिएर आएँ। यहाँ चाहिँ मैले दुध तताइसकेँ है गाइस। अब यो केराउ चना पनि पाकिसक्यो। अनि अब आज सदा चाहिँ फेरि म यो किचनमा व्यस्त रहनेछु। अनि यहाँ चाहिँ मैले उठेर टेबल कुर्सी पनि सफा गरिसकेँ। अनि यहाँ दुध आइसकेको छ मेरो। मैले चाहिँ तुलसाको दुध युज गर्छु है गाइस। अनि यो तुलसाको दुध युज गर्न थालेको मैले चाहिँ जति वर्ष पसल भयो त्यति वर्ष भयो। अनि एकजना साथी आउनुभएको छ चियाको लागि। अब म चिया पकाउँछु। मैले चियापत्ती हालेँ यसै गाइस, Lemon tea.
Spray नि लगायो भने पसिना आउँदैन हौ।
गाइस, मेरो चाहिँ सधैँ यस्तै उतारिया काम हुन्छ है, यहाँनिर काम हुन्छ। हिजो बेलुकादेखिको जुन बाँकी अंश थियो आज बिहानसम्म यो भिडियोमा लिएको छु। यहाँहरूलाई कस्तो लाग्छ मेरो भिडियो? मैले चाहिँ धेरै भिडियोहरू बनाउने अहिले अलिक समय पाएको छैन, फुर्सद पाएको छैन। त्यस कारणले अलिक बिस्तार बिस्तार ढिलो ढिलो भिडियो ल्याएको हुन्छु। तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियो, मेरो भ्लग? मेरो कुनै भिडियो चाहिँ कन्टेन्टवाला छैन, जस्तो छ जे देखेको छु त्यही लिएर आएको हुन्छु। रमाइलो इन्जोय है। धेरै जसो रिल्सहरू हालिरहेको हुन्छु, सर्ट भिडियोहरू कता कहीँ हालेको हुन्छु। अनि प्रायः जसो मेरो यही किचनभित्रको परिकारहरूलाई चाहिँ मैले उतारेको हुन्छु। यहाँलाई कस्तो लाग्छ गाइस?
हात दुखेर आज।
अनि आज मैले जति बनाएँ भिडियो त्यो चाहिँ तपाईँहरूको लागि हो है। आज चाहिँ सोही छु म। अरू त दिनभरिको कार्यको भिडियोहरू त मैले अघिल्लो भिडियोमा उतारिसकेको छु। मैले चाहिँ अनि हिजो बेलुका धोका र अहिले बिहान सुरुको चाहिँ भिडियोलाई मैले एकैसाथ लिएको छु।